यो संविधानलाई च्यातेर फालेर नयाँ संविधान, नभए राजालाई के कुरा त्यस्तो आवश्यकता छ र उहाँहरूको जस्तो घर लौडी डुलेर अथवा कुनै पनि दूतावास धाएर चाहिँ उहाँ राजा बन्नु। त्यो बालेन शाहलाई मात्रै गाली गरेर उहाँहरूले चाहिँ अरू कुरा उपलब्धि पाउनुभयो त? डोनाल्ड ट्रम्पले फ्रड हो भन्ने कुरा बोल्नु भएको छ, धर्मको नाममा नेपालमा पैसा गयो भन्नुभएको छ। यो अहिले हो तपाईँको भिडियो आर्काइभ्स। अनि उहाँहरूले चाहिँ ठग्न मिल्ने, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको ठग हुन मिल्ने। अनि बालेन शाहले चाहिँ तपाईँको के त्यस्तो नराम्रो काम गर्नुभयो? बालेन शाहलाई भूमिका शङ्कास्पद छ भन्नु भनेको चाहिँ दोषको लागि दोष, आरोपको लागि आरोप मात्र हो। राजा के को लागि आवश्यकता भन्दा हिजो राजपरिवार र राजा हुँदा भएका कल कारखानाहरूले हाम्रो देशको नमुना थियो, त्यो नमुनालाई उहाँले मिल्काएर फालिदिनु भयो। आज भएका कल कारखानाको नाममा के पनि छैन हामीसँग। विकासको क्रम भनेको त उहाँहरूले बनाउनु भएको होइन, बाटो समयले बनायो, मोबाइल समयले प्रविधि ल्याएको, गाडी समयको माग हो, बाइक समयको माग हो। यो अरू त उहाँहरूले केही पनि विकास गर्नु भएको छैन। बिजुली समयले ल्याएको।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ पत्रकार एन्जिना कार्की हुनुहुन्छ। एन्जिनाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एन्जिनाजी, देशको परिस्थिति विषम खालको, जटिल खालको, अन्यलपूर्ण देखिन्छ भन्छन् मान्छेहरू। तपाईँले कसरी हेर्नु भएको छ? सरकार बनेको छ, प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, जेनजीहरू फेरि आन्दोलनमा जाने घोषणा गर्दैछन्, एकातिर रिटका कुराहरू छन्, पक्राउ गर्नु पर्यो भन्ने कुराहरू छन्, कसरी हेर्नु भएको छ यहाँले?
सर्वप्रथम त हेर्नुहोस्, अब यो अवस्था यो झन् जटिल झन् जटिल। अब अहिलेलाई कस्तो खालको एउटा बार छ भने दसैँ तिहार पछि आन्दोलन हुन्छ भनेर मान्छेमा एउटा हर घर घरमा तपाईँको बुढाबुढीदेखि लिएर सबै तह तब्काले चाहिँ तपाईँको आन्दोलन हुँदैछ भन्ने खालको चाहिँ एउटा माइन्ड मेकअप गरिसकेका छन्। यो त राम्रो होइन नि त, देशमा अब आन्दोलन हुन्छ भन्नु, बिहान उठ्दादेखि सुत्दासम्म अब 5 दिन हो, 10 दिन हो, 15 दिनपछि आन्दोलन भन्छन्, यस्तो खालको चर्चा हुन थालेको छ। र अर्को कुरा, अब आन्दोलनले तपाईँको चाहिँ सार्थकता पाउँछ या आन्दोलनले एउटा डेस्टिनेसन के हो भन्ने कुराको मिसन र डेस्टिनेसन बिनाको आन्दोलन फेरि कहाँ पुग्ला। र अर्को कुरा चाहिँ फेरि जेनजीले जे माग राखेर आन्दोलन गरेका थिए त्यो आन्दोलन त ओली र देउवा हटाउनुको लागि मात्र देखियो।
हो,
शेरबहादुर देउवा र ओलीलाई हटाउनुको लागि अर्थात् दुई तिहाईको सरकार ढलाउनुको लागि मात्रै यो तपाईँको आन्दोलन देखियो, अरू त केही पनि उपलब्धि भएन। त्यत्रो सिंहदरबार जल्यो।
कसले हाइज्याक गर्यो त्यो आन्दोलनलाई? त्यसो भए जेनजी युवाहरूको 17जना जेनजी युवाहरूले जसरी रगत बगाएका छन्, ती युवाहरूको रगतमा कसले चाहिँ हाइज्याक गर्यो?
अब यसमा कस्तो हाइज्याक भन्दा पनि जेनजीहरूले पनि बुझ्नु भएन कि उहाँहरूले भनिरहनु भएको छ हामी झुक्क्यौँ। जेनजी पनि फेरि यहाँ कति थरीको जेनजी छ हेर्नुहोस्, त्यो थरीमा को हो यसको मेन त्यो नै आधिकारिक व्यक्ति थाहा छैन, डिल गर्न सक्ने व्यक्ति छैन होइन, जो पनि घारेर गइरहनु भएको छ। र अर्को कुरा तपाईँको चाहिँ जेनजीहरूले जे कुरा माग राख्नु भएको थियो, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, तपाईँको संविधान पूर्ण बनाउनुपर्छ, खारेज हुनुपर्छ, प्रदेश हुनु हुँदैन, विभिन्न कारणले गर्दा देशमा भएको आर्थिक भारका निम्ति देश टाट पल्टिन आँट्यो भन्ने कुराले राम्रो विचार सहित आउनुभएको भएर जेनजीहरूलाई सबैले साथ दिएको पनि हो क्या।
हो,
त्यो बेलामा जेनजीका भोलिपल्ट जेनजीहरूको तपाईँको चाहिँ मृत्यु भइसकेपछि परिवारसहित उठ्यो। त्यो परिवार मात्र होइन, जनस्तरबाट एउटा ठुलो प्रेसरसहित मर्न र मार्न तयार भएर मान्छे निस्कियो नि त।
हो,
र 10 बजेदेखि 12 बजेभित्र काठमाडौँ तहस नहस भइसकेको थियो। काठमाडौँ मात्र होइन, नेपालै त्यस्तो भइसकेको अहिलेसम्म कहाली लाग्दो कुनै पनि समयमा कुनै पनि व्यवस्थामा यसरी देशको कार्यकारी प्रधानमन्त्री राजीनामा पनि बुझाउन नभ्याइकन हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था पनि कहिले आएको थिएन।
हो,
यो कल्पना पनि गर्न नसक्ने चिज उहाँहरू त भनिरहनु भएको थियो। तपाईँ हामीले 10 चोटि मैले तपाईँको अन्तर्वार्तामा भनेको छु, कुनै दिन प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नु पऱ्यो भने अचम्म नमान्नुहोस्। त्यसो तर कहिले भन्दा त्यसको कहिले भन्ने उत्तर त मसँग पनि थिएन, कोहीसँग पनि थिएन। तर कहिले त भयो। अबको आन्दोलनले फेरि पनि त्यस्तै सिंह अब बाँकी रहेका भवनहरू जल्न थाले, बाँकी रहेका व्यक्तिहरूका सम्पत्तिहरूमा जल्न थाले, दुःख गरेर कमाएका कर्मचारीहरूको घरमै जल्न थाल्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ दुःखद लाग्दो कुरा चाहिँ फेरि हुन्छ, कहाली लाग्दो हुन्छ। यसको सेटलमेन्ट के हो र अबको आन्दोलनले सेफ ल्यान्डिङ के हो, यो सहित गयो भने त ठोस केही एउटा योजनासहित देशले निकास पाउला, नभए पाउँदैन।
हजुर। अब पछिल्लो समयमा तत्कालीन समयका प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्ने कुरा लिएर जेनजी भनेका सुदन गुरुङ जारी लिएर पुगे। प्रहरीले दर्ता गर्न मानेन, प्रहरीले फेरि आयोगलाई पठायो, आयोगले फेरि प्रहरीलाई पठाएको छ। बालेन शाह सुदन गुरुङलाई पक्राउ गर्नु पर्यो भनेर एमालेको भातृ सङ्गठन गएको छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो चाहिँ तपाईँको एकअर्कालाई इगो सार्ने, एकअर्कालाई लुकामारी खेल्ने जस्तो एउटा तपाईँको त्यो देखिया छ अवस्था। यो अवस्थाले चाहिँ तपाईँको न कसैलाई फाइदा गर्छ। अब केपी शर्मा ओलीको जाहेरी नलिनुपर्ने कारण के छ? रमेश लेखक र केपी शर्मा ओली को त्यस्तो व्यक्ति हुनुहुन्छ र संविधानले उहाँहरूलाई त्योभन्दा माथि कुन चाहिँ उसमा तपाईँको चाहिँ निकायमा राखेको छ र कुन चाहिँ धाराले चाहिँ केपी शर्मा ओली र रमेश लेखक अथवा नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई कारवाही गर्नु हुँदैन भन्ने छ?
त्यो धारा कुन चाहिँ धारामा छ त्यो बुझ्न हामीले जरुरत छ। संविधानले कुन चाहिँ धारामा त्यो लेखेको छ।
हजुर।
र अर्को कुरा उहाँको पनि जाहेरी लिनुपर्छ। उहाँले एउटा कुरा के बोल्नु भएको छ, हरेक मानिसको कान कानमा गुन्जिने गरी भने भौतिक संरचना जोगाउनका लागि मैले ती अबोध बालबालिकालाई गोली चलाउनु पर्यो भनेर खुलेआम बोल्नु भएको छ। नैतिकताको आधारमा म बस्न मिल्दैन भनेर गृहमन्त्रीले सरकार ढल्नुभन्दा, प्रधानमन्त्री भाग्नुभन्दा एक दिन अगाडि राजीनामा दिनुभएको छ। त्यो स्वीकारिसकेपछि कसैले पनि हत्या भयो भने परिवारले लाँदाखेरि हत्यारा समाउँछ कि पहिला त्यहाँभित्र भएका अनुसन्धानको क्रममा जसलाई पनि समाउन सक्छ र उसले ती अनुसन्धानबाट पत्ता लगाउँछ हत्यारा को हो भनेर। अब यसरी खुलेआम छोडेर त भएन नि त, हत्यारालाई बाहिर छोडिदिएर 78-80 जनाको हत्यारालाई बाहिर छोडिदिएर अनि उहाँहरूको चाहिँ तपाईँको कारवाही हुन नमिल्ने, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्छ उजुरी लिन नमिल्ने हुँदैन हो। बालेन शाहलाई पनि यहाँले भने चाहिँ यो देश नष्ट गर्नका निम्ति, संविधान भवनको संविधान सभाको भवन जलाउनका निम्ति, यो देशलाई तपाईँको आक्रान्त बनाउनका निम्ति उहाँले त्यो पहल गर्नुभएको हो र उहाँ त्यो कुरामा लाग्नु भएको र यदि उहाँ देखिनुहुन्छ, आरोपको लागि आरोप त फेरि काम लागेन।
हो।
हेर्नुहोस्, यदि देखिनुहुन्छ भने बालेन शाह कारवाहीको लागि तयार हुनुपर्छ, हुनुहुन्छ उहाँ त। तर दलहरू चाहिँ अझै पनि खुट्टा कमाउने र तपाईँको अझै पनि इभी साध्ने, अझै पनि गुन्डागर्दी शैलीमा लाग्ने, अझै पनि तपाईँको चाहिँ पेलेर हामी नै सबैभन्दा संसारको ठुलो हो भन्ने घमण्ड र दम्भ गर्नुभयो भने अबको आन्दोलन पराकाष्ठ हुन्छ र यसले सबैभन्दा ठुलो घात नेपाली जनतालाई, नेपालीलाई नै गर्छ।
हजुर, सरकारले तत्कालै चाहेको भए तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्न सक्थ्यो होला। सरकारले किन आयोगको बाटो रोज्यो? यस पछाडिको कारण के देख्नु भएको छ?
होइन, यो नेपालमा एउटा कुरा चाहिँ के भयो भने अब प्रधानमन्त्री संविधानले कहिले पनि चिनेन महिलालाई, त्यत्रो कार्यकारी पोस्टमा सम्भवतः यो पहिलोचोटि भयो। अब इतिहासले फेरि दोहोरिन्छ कि दोहोरिँदैन त्यो पनि हामी भन्न सक्दैनौँ, नेपालै के हुन्छ त्यो पनि हामी भन्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ के भने प्रधानमन्त्रीले जसरी बाहिर बस्दाखेरि उहाँले
हो, बाहिर बस्दाखेरिमा उहाँले चाह्यो भने सरकारले 5 दिनभित्र भट्टाचार्यलाई कारबाही गर्न सक्छ, पक्राउ गर्न सक्छ, अनुसन्धान गर्न सक्छ, कठघरामा ल्याउन सक्छ भन्ने प्रधानमन्त्री पायो हो नि त अहिलेको सुशीला कार्की त।
होइन, उहाँ जसरी बाहिर बस्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्छ भ्रष्टाचारलाई कारवाही गर्न मिल्छ, किन यो गरिरहेको छैन, फलानु फलानु आयोग मार्फत किन लिङ्गरिङ गरिरहेछ, होइन, अन्याय अत्याचार अदालतमा कस्तो हुन्छ, एउटा मान्छेलाई मुद्दा पर्यो भने कतिसम्म उसले हैरानी खेप्छ भन्ने कुरादेखि उहाँले त राम्रोसँग चिरोफारोसहित आउनुहुन्थ्यो। अब अहिले त्यो पोस्टमा बस्दा उहाँ के बाध्यतामा पर्नुभयो, उहाँ के रणभुल्लामा पर्नुभयो, उहाँ कसको तपाईँको चाहिँ हिँडाइमा अथवा उहाँ कसको बुद्धि इसारामा चलिरहनु भएको छ त्यो भिन्दै पाटो भयो। नभए प्रधानमन्त्री त एकदम ल्याकत भएको, हुत्ती भएको, एउटा हट्टी स्वभावको, होइन, महिलाभित्र पुरुषार्थ भएकी महिला पो हुनुहुन्छ त अहिलेको प्रधानमन्त्री त। अनि उहाँले पनि कारवाही गर्न लिङ्गरिङ गर्न थाल्नुभयो, आयोगलाई जिम्मा लाउनु भयो, आयोगले प्रहरीलाई, प्रहरीले फेरि आयोगलाई गरेर दोहोऱ्याएर त्यो जेरी जस्तो घुमिरह्यो त्यो कारवाहीको प्रक्रिया भने केपी शर्मा ओली र रमेश लेखक मात्रै को त्यस्तो व्यक्तित्व हो त कि उहाँहरूलाई कारवाही गर्न मिल्दैन? दोषी भएन कारवाही हुने हो। यो त अहिले अनुसन्धानको क्रममा अनुसन्धानै गर्न मिल्दैन भन्न मिल्दैन नि। त्यसरी त यो देशमा थिति कसरी बस्छ? जनतालाई मात्रै हो त अनुसन्धान। त्यसले गर्दा यो थिति बसाल्न नसकेकै त्यही भएर त जेनजी आक्रान्त भएर आयो त।
हजुर। अनि सरकार किन चुक्यो, प्रहरीले किन दर्ता गर्न मानेन सुरुवातको दिनमा?
किन आयो? अबको सुन्नुहोस्, अबको आन्दोलनको गन्तव्य कस्तो हुनसक्छ? फेरि यही सरकारलाई तपाईँको भोलि हिट हुने गरी, यही सरकारलाई तपाईँको चाहिँ छडी लाउने गरी, यही सरकार विरुद्धमा जाने गरी आन्दोलन भयो भने अनि पराकाष्ठ भएको भने दलको पनि विश्वास छैन, अहिले बनाएको जेनजीहरूले नै हुन्छ भनेर बनाएको सरकारको पनि विश्वास छैन, देशमा चुनाव हुने स्थिति पनि छैन। अनि यो देश कस्तो युक्रेन बनाउने कि हामीले सिरिया बनाउने कि अब के बनाउने, कस्तो कल्पना गर्ने? आधाभन्दा बढी मानिस आन्दोलन हुन्छ भने देखाइदिन्छु भने खुसी हुनुहुन्छ, कसलाई देखाउने?
हो।
आधाभन्दा बढी मान्छे दुखी हुनुहुन्छ यो नेपाल अब बस्दैन भनेर। तपाईँको तब्का तब्काको मान्छेले आफ्नो किसिमको व्याख्या गरिराखेको छ। त्यसले गर्दा यो देशको अवस्था एकदम भयावह छ। हेर्नुहोस्, जुनसुकै बेला जे पनि हुनसक्छ। यो हामी सबै संयमित हुन जरुरत छ। यो हरेक वर्ग तह तब्का, सामाजिक सञ्जालदेखि तपाईँको सूचना प्रविधिदेखि सबै तह तब्का चाहिँ तपाईँको जागरुक भएन भने हेर्नुहोस्, जेनजीले त त्यो अस्तिको त ट्रायल भनिरहेछन्, त्यस्ता ट्रायल अरू दुईवटा फाल्यो भने नेपाल रहन्छ त?
हो।
दिनभरि मात्र त्यसरी त्यो त तपाईँको 12 बजेभित्र त लगभग रोकिसकेको थियो आन्दोलन, दिनभरि त्यसै गरी लगातार तपाईँको चाहिँ विध्वंस भयो भने अब प्राकृतिक प्रकोप भए पो भगवानै लागे, प्रकृति नै लाग्यो भन्नुहुन्छ, त्यो त होइन। हेर्नुहोस्, त्यसले गर्दा मानिसको सबै छेद विच्छेद, मान्छेलाई जिउँदै डराउने, एक अर्कालाई तपाईँको चाहिँ घर डराउन थाल्यो भने को कसका लागि रहन्छ? त्यसले गर्दा हामी भाग्नुपर्ने, भोलि नेपालै छोड्नुपर्ने अवस्था आयो भने उहाँहरूले ल्याउनु भएको संविधान सबभन्दा सुन्दर व्यवस्था, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भट्ट्याउने नेताहरू अर्थ भएन नि त।
हजुर, गल्ती कहाँनिर भएको इन्जिनियरज्यू? संविधान हामीसँग जिउका त्यो छ, प्रदेश संरचना छ, अरू सबै संरचना छन्। जेनजी उबारको 17 जना जेनजी उबारले देशमा रगत बगाएको आन्दोलनबाट जुन परिवर्तन भएको छ, यो परिवर्तनले उपलब्धि पायो कि पाएन? किनभने संविधान जिउका त्यो छ, धेरैले संविधानलाई जस्ताको तस्तै राखेर केही परिवर्तन भयो हुने भएन भन्ने गुनासो पनि गर्दैछन्। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, संविधान जिउको त्यो राखेर चाहिँ फेरि एउटा कुरा, अहिलेको प्रधानमन्त्री त कानुन सबभन्दा बढी बुझ्नुभएको प्रधान न्यायाधीश जस्तो पोस्टमा बस्नुभएको व्यक्तित्व नै हुनुभयो नि त। संविधान जस्ताको तस्तै जिउँदै राखेर उहाँ कुन चाहिँ धाराबाट प्रधानमन्त्री बन्नुभयो? म कानुनको विद्यार्थी होइन, हेर्नुहोस्, म आफैले पनि एउटा अचम्म लागेको कुरा छ, त्यो त व्याख्या गरिदिनु पर्ला। उहाँ नै अवैधानिक भन्ने कुरा आइसकेको छ, असंवैधानिक भन्ने कुरा तपाईँको दलहरूले गरिरहनु भएको छ। अनि भोलि उहाँका विरुद्धमा मुद्दा पर्यो, यो सरकारको खिलाफमा तपाईँको भोलि अदालतमा मुद्दा पर्ने त कन्फर्म देखिया छ होइन। अनि संसद पुनर्स्थापनाको बाटोतिर जाने, एक थरी त्यो बाटोमा जाने, अर्को थरी चुनावमा जानुपर्छ भन्ने, अर्को थरी एउटा,
हो हो, हामी संसदको पुनर्स्थापनाको लागि रिट लिएर जान्छौँ भनेर काङ्ग्रेस माओवादी एमाले भन्न लागिसक्यो।
अनि सुन्नुहोस् न, दलहरू त्यो भन्ने एउटा तब्का तपाईँको फेरि दलहरू नै भएको, अर्को तब्काको दलहरू तपाईँहरूले अब तपाईँहरूले बाटो छोड्नुपर्छ, चुनावमा जानुपर्छ भन्ने, राष्ट्रपति आफैले चुनावको भन्दा विकल्प छैन, अब संविधान पुनर्स्थापनातिर नलाग्नुहोस् भनेर अस्ति तपाईँको सर्वदलीय बैठकमा बोलिसक्नु भएको छ। सर्वदलीय बैठक के हो? सर्वपक्षीय बैठक गर्नु, दलीय र तपाईँको पक्ष त फरक चिज हो नि त। अब तपाईँको जेनजीहरू दल होइन, उनीहरूको दल छ त, दलभन्दा तपाईँको तागत भएको निस्क्यो नि त। त्यसले गर्दाखेरि सर्वपक्ष खै त त्यतिखेर त जेनजीहरू हुनुहुन्न थियो। भोलिपल्ट जेनजीहरूले तपाईँको चाहिँ वार्ता गर्छु भन्दा हिजो तपाईँको राष्ट्रपति बिरामी हुनुभयो, अस्तिको दिनै दलहरूसँगै राख्नु पर्थ्यो जेनजीहरू, जसरी जो जसले अहिले वार्ता गरिरहनु भएको छ, चाहे त्यो सुदन गुरुङले होस्, चाहे त्यो मिरज ढुङ्गानाले होस्, जोसुकैले गर्नुभए पनि उहाँहरूलाई बोलाएर दलहरू सामुन्ने सुनाइदिनु पर्थ्यो सबै कुरा, उहाँहरू के चाहनुहुन्छ।
हो।
त्यो भएन भने त हुँदैन रहेछ। दलहरूको यो कहाँनिर फेलियर भयो भने दलहरूले जहिले पनि यस्तै हुने, हत्यारालाई पनि नसमाउने, बलात्कारीलाई पनि नसमाउने, चोरलाई पनि नसमाउने, ठगलाई पनि नसमाउने, सहकारी उहाँहरूले दिउँसो ठग्दा पनि हुने, दिउँसो अँध्यारो पार्दा पनि हुने भएपछि अब तिमीहरूको देश मात्रै होइन हाम्रो देश भनेर हात हातमा खुकुरी लिएर, तपाईँको हात हातमा तपाईँको दाउरा लिएर, हात हातमा तपाईँको बम बारुद लिएर निस्किनु भएको त हो नि। एउटा सुन्नुभएको छ नि, घर घरबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भने जस्तै गरी उठ्या त हो नि। त्यति उठ्दाखेरि त तागत हुँदो रहेछ त दलहरूसँग पनि। आखिर खोइ त दलका कार्यकर्ताहरू, त्यो कार्यकर्ता पनि आज त्यहाँ गएर मिसिनु भयो नि त उहाँहरूको हरकत देखेर। देश त तिनजनाले मात्रै चलाउनु भएको छ होइन र? एउटा कहाँ भाग्नुभयो, सबभन्दा पहिला प्रचण्ड भाग्नुभयो, त्यसपछि शेरबहादुर देउवाहरूले त बिचरा दम्पतिले त्यत्रो तपाईँको चुटाइ खानुभयो, त्यसपछि अलिकति समय ढिला गर्नुभएको भए प्रधानमन्त्रीले चुटाइ भेट्नुहुन्थ्यो। आर्मीले नजोगाएको भए
हो, मेरो ज्यानै जान सक्ने अवस्था थियो त उहाँ स्वयं आफै भन्दै हुनुहुन्छ।
प्रधानमन्त्रीले त पटक पटक भन्नुभएको छ आर्मीले नजोगाए भए उहाँ उति मर्न सक्नुहुन्थ्यो अरे, मारिदिन्थ्यो अरे उहाँलाई त। अनि भनेपछि मान्छे कति आक्रोश छ, यो त बुझ्नु पऱ्यो नि त उहाँहरूले। आक्रोश हो हामीसँग, हामीले ढाँट्यौँ, हामीले ठग्यौँ, हामीले छल्यौँ, हामीले हाम्रो परिवार मात्रै हेऱ्यौँ, हाम्रो मात्रै परिवार हुँदैन रहेछ यो संसार, यो धरतीमा अरूको पनि परिवार रहेछ। हामीले उनीहरूबाटै आज यो तपाईँको जे छौँ आज हामीलाई जसले चिन्छन् संसारमा, हामीले अलिकति अरूभन्दा उत्कृष्ट प्राणी नै यिनै जनताले बनाएका हुन् भन्ने कुरा नबुझेपछि त अनि कुटाइ पिटाइ चुटाइ त खाने, अनि जनता जनार्दन भन्ने, अनि जनताले तिमीहरू छोड, अब बाटो छोड, हामी नयाँ आउँछौँ, पढालेखा आउँछौँ, तिमीहरूको डेट एक्सपायर भयो, पढेको पनि ठिक छैन, लेखेको पनि ठिक छैन, लवाइ पनि ठिक छैन, खवाइ पनि ठिक छैन, तिमीहरूको बोली पनि ठिक छैन, कुनै पनि ढङ्ग ठिक छैन, क्राइटेरिया छैन भन्ने जेनजीहरू नयाँ जन्मिसकेपछि उहाँहरूले तपाईँ फेलियर हो भन्न नपाउने। एउटा हाम्रो घरमा पनि हजुरबुवालाई एउटा जिम्मेवारीबाट पर राखेको हुन्छ, माया ममता मात्रै हुन्छ होइन, तपाईँको गार्जेनको रूपमा उहाँलाई सोधिन्छ कति कुरा, तर उहाँलाई नै काम त गराइँदैन नि त।
हजुर।
हो, त्यो पनि उहाँहरू के भने वृद्ध हो, अब आसक्त हो भन्न खोजियो
अब यो आन्दोलन पछिको परिणामलाई लिएर चाहिँ आन्दोलनमाथि हाइज्याक भयो र सीमित मान्छेहरूले गर्दाखेरिमा यो आन्दोलनको अवमूल्यन भयो भन्ने जो चर्चा छ, कि यसमा कसले गल्ती गर्यो? एन्जिनाजी, तपाईँको बुझाइ के हो? प्रधान सेनापतिले गल्ती गर्नुभयो, राष्ट्रपतिले गल्ती गर्नुभयो, अथवा सुशीला कार्की प्रधानमन्त्री बनेर उहाँ संविधान विपरीत जानुभयो, यसमा गल्ती कसले गर्यो?
होइन। गल्ती त हेर्नुहोस्, म कतै पनि अब कति हामीले आर्मीलाई भन्ने, त्यो आर्मीले के के गर्ने, प्रहरी एक लेयरबाट भागिसक्यो, तपाईँको प्रहरीको तपाईँको चाहिँ तपाईँको वृत्तहरूमा ठुल्ठुला प्रहरीहरू तपाईँको अफिसरहरू घाइते भइसक्यो, डङडङ ढलिसके। अनि तपाईँको सेना एउटा विकल्पको रूपमा हामीलाई तपाईँको सहयोग गर्नेमा सेना थियो, नागरिकको घर जलिसकेको छ, नेताको श्रीमती झलनाथ खनाल जस्ताका श्रीमतीहरू घरभित्र जलाइएको छ।
हो।
अनि सेनाले दिनभरिको त्यो सिन हेरेर हेलिकप्टर परिचालन गर्न पर्यो, बेलुका तपाईँको वार्ताको लागि राख्नु पर्यो, पटक पटक वार्ताको लागि आह्वान गर्यो, वार्ता हुन सकेन, कति लिङ्गरिङ भयो, वार्ता भयो, वार्ता भइसकेपछि सरकार अरू तरिकाले अरूहरूका नाम पनि आए, चर्चै चर्चामा आए, तर ती नामहरू हुन सकेनन्। जेनजीले पनि मानेको, कानुन पनि बुझ्नु भएको, अनुभव पनि बटुल्नु भएको, व्यवस्था परिवर्तन पनि देख्नु भएको, राजनीतिक पृष्ठभूमि पनि हुनुभएको, उहाँका श्रीमान दुर्गा सुवेदी त तपाईँको नेपाली कङ्ग्रेससँग आबद्ध हुनुभएको, इतिहास पनि राख्नुभएको, सबै कुरा हुनुभएको व्यक्तित्वलाई हुन्छ त हामी स्वीकार्छौँ।
हो।
महिला पनि हो, अहिलेसम्म यो संविधानले चिनेन, महिला पनि विश्वासपात्र भनेर जेनजीले पत्यायो। अनि जब पत्याएर उहाँ त्यो हट सिटमा बस्नुभयो, त्यसपछि उहाँले हिजो भन्नुभएका बाचाहरू, हिजो गर्नुभएका बाचाहरू, त्यो बच्चाहरूलाई के भनेर उहाँ जानुभयो, त्यो बच्चाहरूले उहाँलाई आमा जतिको, अब अहिले जेनजीहरूलाई के भनिरहेछन् धेरैजनाले भने बा हटाएर आमा ल्यायो, त्यो त होइन नि त।
हो।
उहाँ पनि उहाँलाई त्यो क्राइटेरिया नभए पनि उहाँलाई अभिभावकत्व मान्न तयार भयो, जेनजीहरू उहाँलाई ल्याएको हो नि त। अहिले तपाईँको अहिलेसम्मको मन्त्रीमण्डलमा पढाइमा उत्कृष्ट भएका, कुनै पनि क्षेत्रमा ख्याति कमाएका, हरेक कुराको अनुभव बटुलेका व्यक्तित्वहरू अहिलेसम्म क्याबिनेट मिनिस्टर यसरी हुनुभएको थियो नि। त्यो एकदम नौलो गराउनु भएको छ जेनजीहरूले, पढालेखालाई चान्स दिनुभएको छ, सञ्चार क्षेत्र बुझेको मान्छे सञ्चार मन्त्री हुनुभएको छ होइन। तर कहाँनिर चुक्यो भने सरकार बन्नका लागि, गाडी चढ्नका लागि, सेवा सुविधाका लागि, मन्त्री हुँदा कस्तो हुन्छ भनेर अनुभव गर्नका लागि मात्रै बनेको सरकार बने जस्तो भयो क्या। यो चाहिँ यो धोका घडीको सरकार भयो। र सरकार जहिले पनि अहिले पनि सरकार के भयो भने भेन्टिलेटरमा भयो फेरि
भनेपछि सुशीला कार्कीले जेनजी युवाहरूलाई धोका दिनुभयो त्यसो भए?
हो। यो सरकारले अब तपाईँको तिहारपछि अब पनि उहाँको प्रोसेसमा हो कि भन्ने मान्छेले आशा गर्छ, तिहारपछि पनि उहाँले त्यही हरकत गर्न थाल्नुभयो, भुलाउन मात्रै थाल्नुभयो, आयोग सायोग बनाएर तपाईँको
हो, तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई अहिलेसम्म सरकारले पक्राउ गर्न सकेका छैन।
अनि तपाईँको लिङ्गरिङ गर्न थाले। पर्याप्त मात्रामा, प्रशस्त मात्रामा प्रमाणहरू छन् कारवाही गर्नका लागि। भोलि दोषी बाबा दोषी देखे अनुसन्धान गर्न पाइयो, दोषी देखेन भने त उनी मुक्ति दिइहाल्छ नि, मुक्ति पाइहाल्नुहुन्छ नि अदालतबाट उहाँहरूले पनि, होइन र? सबै मान्छे दोषी त हो नि, दोषी भएकै आधारमा कतिजना पुष्टि भएर कारवाही भोगेका छन्, कतिजना तपाईँको अदालतले सफाइ दिएछ। अब तपाईँको कारवाही नै गर्न नसक्ने भए त अब त्यो कुर्सीमा बस्न उहाँलाई पनि नैतिकताले दिँदैन। मलाई लाग्छ उहाँ छिटै नै घर जानुहुन्छ।
हजुर, अब प्रधानमन्त्रीज्यू शीतल निवासबाट के भन्दै हुनुहुन्छ भने जेनजीका वास्तविक प्रतिनिधिको खोजी गर्नुभएको छ। प्रधानमन्त्री सुशीला कार्की भन्दै हुनुहुन्छ जेनजीको वास्तविक लिडर को हो मलाई पनि थाहा छैन। यसलाई के भन्ने? प्रधानमन्त्री जेनजीको आन्दोलनबाट प्रधानमन्त्री बन्नुभएको छ, जेनजीले रगत बगाएर उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ र प्रधानमन्त्रीज्यू नै भन्दै हुनुहुन्छ जेनजीको वास्तविक लिडर को हो मलाई थाहा छैन। यसलाई कसरी हेर्ने?
होइन, अहिले जेनजीको त के देखिएन भने अरूको भन्दा यो फरक कसरी भयो भने अब जस्तो माओवादीको जनयुद्धमा प्रचण्ड भन्ने व्यक्ति हुनुहुन्छ जसले यो माओवादीको अध्यक्ष ग्रहण गर्नुभएको थियो, एमालेको फलानु थियो, मधेस तबकाको फलानु थियो, यसमा कोही पनि छैन। उहाँहरूले भन्नुभएको छ सबैजना अध्यक्ष, सबैजना सदस्य, सबैजना देशको नागरिक, सबैजनाको उत्तिकै भूमिका भन्नुभएको छ। मैले दुई चारजना जेनजीहरू मार्फत यो तपाईँको सामाजिक सञ्जालमा आएको अभिव्यक्ति सुनेर भनेको, त्यसले गर्दा यो चाहिँ एउटा कुरा प्रधानमन्त्री भन्नुभएको कुरा चाहिँ सही के हो भने को लिडर हो, को क्याप्टेन हो, डेस्टिनेसन कहाँसम्म हो, यो कहाँ पुगेर सेफ ल्यान्डिङ हुने हो अथवा कति बेरसम्म यो यत्तिकै चल्ने हो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले आकलन पाउनु भएको छैन। हो, प्रधानमन्त्रीको गल्ती त्यही भएर भएको, लिडर पनि भेट्नु भएको छैन, मिसन पनि थाहा छैन, मोटो पनि थाहा छैन, एम पनि थाहा छैन, अनि कहाँसम्म पुगेपछि उहाँले त्यो हस्तान्तरण गर्ने थाहा छैन, चुनाव हुन्छ कि हुँदैन त्यो पनि पत्तो छैन। त्यस्तो हुँदा उहाँ प्रधानमन्त्री के का लागि हुनुभयो भन्दा नाम लेखाउनुको लागि मात्रै हुनुभयो भन्ने कुरा चर्चा आएको छ उहाँको विषयमा, त्यो आलोचना उहाँको हुन थालेको छ, कट्टु आलोचना। त्यसले गर्दाखेरि राष्ट्रपतिले जेनजी फलानु भनेर खोजे पनि त्यो सम्भवतः भेटिन्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब जेनजी प्रतिनिधिहरूले प्रधानमन्त्रीसँग सरकार एनजिओले चलायो भन्दा उहाँ झोक्किनु पनि भएको छ। यो अब बारबारा फाउन्डेसन, समता फाउन्डेसनबाट मन्त्रीहरू बने, एनजिओले चलाएको सरकार हो भन्दाखेरिमा प्रधानमन्त्रीज्यूको असन्तुष्टि पनि देखिन्छ। फेरि यसलाई कसरी हेर्ने?
होइन, बरबरा फाउन्डेसनमा को आबद्ध हुनुभयो, अब समाता फाउन्डेसनमा को आबद्ध हुनुभयो, त्यहीँबाट धेरैजना मन्त्री बनेको देखियो। त्यसले गर्दा यो एउटा प्रश्नै प्रश्नको बिचमा प्रश्न एउटा खडा भयो। तर कस्तो भने बरबरा फाउन्डेसनबाट आए पनि, तपाईँको समाता फाउन्डेसनबाट आए पनि अस्तिको मन्त्रीमण्डलभन्दा त धेरै राम्रो मन्त्रीमण्डल हुनुहुन्छ नि त। त्यो कुरा त मैले पनि स्वीकार्न पऱ्यो, तपाईँले पनि स्वीकार्न पऱ्यो नि त।
हो।
अस्तिको मन्त्रीमण्डलमा सूचनाको स पनि नजान्ने, कानुनको क पनि नजान्ने हो, कुनै पनि मन्त्रालयको तपाईँको के पनि नजाने, एबिसिडीको ए अक्षर पनि नजाने मान्छे गएर मन्त्री बनाएको थियो। अहिले त कम्तीमा सूचनाले तपाईँको सूचना मन्त्रीले सूचनाको कुरा बुझ्नुहुन्छ, के लुकाउनुहुन्छ के लुकाउनु हुँदैन, के कुरा हामीसँग कमजोरी छ, आज सूचनाले हामी अझ माथि पुग्थ्यौँ, के कुराले गर्दा आज टेलिभिजनदेखि मिडियाहरू धराशय हुँदै गए होइन। तपाईँको खेलकुद मन्त्रीले त्यही अनुसारको बुझ्नुहुन्छ, तपाईँको चाहिँ भोलि गृहमन्त्रीले त्यही अनुसारको बुझ्नुहुन्छ, हरेक कुरा बुझेका मान्छे, कानुन मन्त्री तपाईँको न्यायाधीश समेत हुनुभएको, यस्ता व्यक्तित्वहरू जानुभएको छ। यस्ता व्यक्तित्वहरू नेपालीमा इतिहासमा आजसम्म कहिले पनि कुनै क्याबिनेटमा भएको चाहिँ थिएन। अब यसलाई हामीले जहिले पनि दोषका निम्ति दोष देखेर बारबारा फाउन्डेसनबाट भएको हो, त्यो त फलानु फाउन्डेसनको सिफारिसमा भएको हो भनेर मात्रै दोष लगाउन मिल्दैन। योभन्दा अगाडिका दलका नेताहरूभन्दा कैयौँ पढालेखा हुनुभएको, राम्रो सिग्नेचर गर्न नआउने, राम्रोसँग तपाईँको एउटालाई देख्न सक्नुहुन्छ त सभामुखको अध्यक्षता गर्दा नेपाली अक्षर पढ्न नआउने मान्छे गएर चाहिँ तपाईँको चाहिँ सांसद हुनुभएको छ, बेइज्जत गर्नुभएको छ संसदको। त्यसले गर्दा त्योभन्दा 100 गुणा राम्रो हुनुहुन्छ। तर यो सरकारले चाहिँ जिम्मेवारी पूर्वक काम गर्न सकेन र जिम्मेवारी लिएर तपाईँको चाहिँ त्यो कुरा चाहिँ तपाईँको आत्मसात गरेर काम गर्न सकेन भने यो सरकार तपाईँको सबभन्दा इतिहासमा नालायक र सबभन्दा बढी फेलियर हुन्छ।
त्यो त प्रधानमन्त्रीज्यू नै जेनजीको म्यान्डेट नै हामीसँग केही पनि छैन, जेनजीको म्यान्डेट भनेकै हामीले हाम्रो म्यान्डेट मात्रै बुझेका छौँ, त्यो भनेको चुनाव गराउनु हो, सरकारको कार्यदेश भनेको चुनाव गराउनु मात्रै हो भन्दै हुनुहुन्छ।
अब होइन, चुनाव गराउनुको लागि चुनावी सरकारबाट बन्नु भएको पनि होइन नि त, उहाँ पनि फुत्ता आउनुभएको हो नि त।
त्यो मात्रै हो त एन्जिनाजी?
एक दिनमा आगो लाग्यो, दुई चारवटा घर जल्यो, त्यसपछि उहाँलाई प्रस्ताव आयो, उहाँ कहाँबाट कसरी आउनुभयो, फातफुत्त छिर्नुभयो, देखेको कुरा हामीले त्यही होइन त सही। र अर्को कुरा के छ भने जेनजीहरूको मागसहित प्रधानमन्त्रीले सम्बोधन गरिदिनुपर्छ। होला 20वटा मागमा दुईवटा माग मात्रै पुरा गरिदिनु भयो भने पनि उहाँलाई स्यालुट हुन्छ, 18वटा माग मैले यो कारणले गर्न सकिनँ भन्नुपर्छ। अब उहाँले त्यो भन्नु भएन, आयोग बनाउने, म चिन्दिनँ भन्ने, फलानो बनाउने, उहाँले भेटघाट गर्ने, मन्त्रालयमा आनन्द लिन थाल्नुभयो भने त प्रधानमन्त्रीको हैसियतमा उहाँ रहनु भएन। र अब फेरि उहाँले गर्दा महिलाहरूलाई जहिले पनि माथि जान अङ्कुश लाग्छ, किनभने महिलालाई दिए पनि हुँदैन रहेछ भन्ने एउटा तपाईँको उहाँले छोडिदिनुहुन्छ त्यो छाप। उहाँले राम्रो गर्नुभयो भने महिलाहरूको लागि माथि उठ्नको लागि सुशीला कार्की पनि त हुनुभयो भन्न पाइन्छ। त्यसले गर्दा उहाँ दुईवटा तपाईँको दुइटै परीक्षाको घडीमा हुनुहुन्छ। एक त महिला नेपालमा अहिलेसम्म आधाभन्दा बढी जनसङ्ख्या भएको मुलुक नेपालमा महिला नै हो, बढीभन्दा बढी जनसङ्ख्या भएको विश्वमै हो भन्छन्, त्यसमा पनि नेपालमा अझ बढी छ। अनि त्यो जनसङ्ख्याको एउटा हिस्सा बोक्नु भयो कि प्रधानमन्त्री, त्यो पनि महिला क्षेत्रकी प्रधानमन्त्री हुनुभएको छ, कानुन क्षेत्रको प्रधानमन्त्री हुनुभएको छ। यसरी यो दुईटै कुराको विज्ञता हुनुभएकोले यति कुरा पनि बुझिदिनु भएन र उहाँले त्यो मर्म नबुझिकन बालबालिका त उहाँ त बच्चाको एकजना आमा पनि हो, उहाँले त्यो बालबालिकाको मर्म नबुझिकन आँखा चिम्मा गरिदिएर म कुर्सीमा बस्छु त्यहाँबाट छोड्छु भन्न थाल्नुभयो भने त हेर्नुहोस् योभन्दा विडम्बना, योभन्दा दुःखद कुरा केही हुँदैन।
हजुर।
78 जनाको लासमाथि रगत टेकेर उहाँ बल्ल प्रधानमन्त्री बन्नुभएको हो। र अर्को कुरा तपाईँको चाहिँ यो अहिलेको जेनजीहरूले सही मागलाई सम्बोधन टाइममा गर्न सकेन भने यो अवस्था कहाँ पुग्छ र कसरी भयावह हुन्छ कसैले इमेजिन गरेको छैन।
हजुर। अब एमाले अध्यक्षले सार्वजनिक कार्यक्रम गरेर गुन्डुबाट सरकारलाई धम्काइराख्नु भएको छ। उहाँ भन्दै हुनुहुन्छ लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, पासपोर्ट रोका काठमाडौँ छान्न नपाइने भनेर तमासा देखाइयो, सुशीला कार्कीको डरले केपी ओली भाग्छ, गृहमन्त्री बाबु धेरै नौतुलाउनु, नचम्किनु, सम्हालिनु जस्ता उहाँले यस्ता धम्की दिनुभएको छ। आयोगलाई पनि म मान्दिनँ, आयोगको मन्जुर छैन, प्रतिवेदन हामी मान्दैनौँ, सार्वजनिक गर्नुहोस्, एमाले यसलाई मान्दैन भन्नुभएको छ। एमाले अध्यक्षको यो अहङ्कारलाई यहाँले कसरी हेर्नुभयो?
अब उहाँको चाहिँ अलिकति अहङ्कारले बिग्रियो, जेनजी भने के आओ भन्दा भन्दै उहाँ भाग्नुपर्ने भयो होइन। उहाँले आर्मीलाई टेक ओभर गर्नुपर्छ, अब पुलिसले सकेन भन्दा भन्दै आज यो अवस्थामा पुऱ्याउनु भयो। उहाँको त एउटा व्यक्तिले गर्दा पार्टी पतन, तपाईँको देशको बाटो पतनमा पुऱ्याउँछ भनेको चाहिँ मैले शेरबहादुर देउवाको दम्पति र ओलीबाट देखेँ है। पतन पनि अति पतनको पराकाष्ठ। उहाँले बोल्नु भएकोलाई त हामीले धेरै ठुलो टेवा दिनु नै हाम्रो गलत हो हेर्नुहोस् होइन। उहाँलाई अब जनताले भोलि भोट जितेर आउनु भने स्पेस दिने हो, नभए उहाँ घर सुत्ने हो, उहाँ रिटायरमेन्टको लाइफ हो। भएको प्रधानमन्त्रीको कुर्सी त त्यसो छोडेर भाग्न पर्यो। त्यतिखेर भाग्दा उहाँले देशका लागि, जनताका लागि त्यो जेएनजी परिवारलाई नसोचिकन आफ्नो श्रीमती राधिका बोकेर कुद्नुभयो। त्यतिको स्वार्थी मान्छेलाई अनि पनि फेरि यो प्रधानमन्त्रीले यसो भन्यो, त्यसो भन्यो, उसो भन्यो भनेर हुन्छ? उहाँको योगदान हुँदैन। त्यो परिवार घाइते परिवारनिर जानु पर्दैन, त्यो मारेको पीडित परिवारमा उहाँ पुग्नु पर्दैन। आफू चाहिँ हेलिकप्टर लिएर सेफ ल्यान्डिङ गर्न भाग्ने अनि यहाँ चाहिँ जनता मराउने, जनता जनता बिचमा लडाइँ गराएर मराइदिने। त्यसले गर्दा उहाँले के बोल्नु भएन, उहाँको कुनै पनि तुक छैन, औषधिको भरमा बोल्नुहुन्छ हेर्नुहोस्, कुनै पनि वर्डमा, कुनै पनि इभन वान सेन्टेन्समा पनि उहाँको तुक छैन। पार्टीभित्र त्योभन्दा अगाडि विद्या भण्डारीलाई चाहिँ तपाईँको त्यहाँनिर अध्यक्ष खोजिएको थियो, पार्टीभित्रै उहाँ तपाईँको अपहेलना परिसक्नु, पार्टीभित्रै विकल्पको रूपमा उहाँ उहाँको विकल्प सोच्न थालिसकिएको छ। सोच्दा सोच्दै अब उहाँलाई भित्तामा पुर्याउने गरी धकेलेर भोलि पार्टीले भित्तामा पुर्याइदिन्छ उहाँलाई। त्यति मात्र होइन, अहिलेको माहौलले केपी शर्मा ओलीको दम्ब र घमण्डले आज नेपालको यत्रो ठुलो ऐतिहासिक भवनहरू जलेको छ। यो जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न नैतिकताको आधारमा?
हजुर।
यो त तपाईँको टुँडिखेलमा ल्याएर प्रश्न सोध्नुपर्छ उहाँलाई। उहाँले अरूका बारेमा कटु आलोचना गर्न सक्नुहुन्छ, आफूले जिम्मेवारी कतिचोटि प्रधानमन्त्री हुनुभयो, कहिले चुच्चे नक्साका नाममा उहाँले विवाद पार्नुहुन्छ, कहिले संविधान जारीका नाममा उहाँ विवाद पार्नुहुन्छ, कहिले तपाईँको सरकार ढलाउने र गिराउने नाममा आफै विवादमा पर्नुहुन्छ होइन।
हजुर।
उहाँको पालामा जहिले पनि जतिचोटि उहाँ प्रधानमन्त्री हुनुभयो जहिले पनि यस्तै यस्तै भयो। त्यसले गर्दाखेरि उहाँले विचार गरिदिनु भएन, उहाँले यस्तो कुरा पनि विचार गर्नु भएन। अझै पनि तपाईँको यही खालको रबाफ र दबाब दिन खोज्नुभयो भने उहाँलाई धेरै ठुलो दबाब आउँछ। जनताको बलमा भन्नुभएको के उहाँ कुनै पनि साइन्टिफिकली पढेर, कुनै पनि तपाईँको डिग्री लिएर, उहाँ कुनै पनि विषयमा ज्ञाता भएर प्रधानमन्त्री राख्नुपर्छ भनेर उहाँलाई राखिएको अरू देशको जस्तो प्रधानमन्त्री होइन, यो जनताको बलमा उभिनु भएको।
तर उहाँले चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँहरूको उद्देश्य होइन। राति राति 3 बजीसम्म मिटिङ राखेर केपी ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भनेर छलफल हुन्छ भन्ने उहाँ भन्दै हुनुहुन्छ।
गुन्डुबाट?
अब राति राति त अब के को विषयमा छलफल हुन्छ त्यो त म भन्न सक्दिनँ होइन। मैले अघि नै पनि भने उहाँले त्यो धेरै दम्ब देखाउँदा देखाउँदै अब उहाँभित्र जान खोज्नु नै भयो होला जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने धेरैवटा गल्ती उहाँको देखिएको छ। उहाँले सबभन्दा ठुलो गल्ती नै जेनजीको आन्दोलनमा भौतिक संरचना जोगाउन गोली हानेको भन्नु नै ठुलो मूर्खता हो।
तर उहाँले त भन्नुभएको छैन, त्यसो भन्नुभएको छैन। स्वचालित हतियार प्रयोग भए ती प्रहरी थिएनन्, ती प्रहरीले गोली हानेकै होइन भनेर उहाँ भन्दै हुनुहुन्छ।
अब त्यो उहाँले भनेर त त्यो हुँदैन हेर्नुहोस्, त्यो किनभने घटनाक्रमले भाग्न पाइँदैन उहाँले। त्यो बेलाको राम्रो चिज चाहिँ उहाँ बेनिफिटको कुरामा चाहिँ उहाँ क्रेज त्यो उसको चाहिँ तपाईँको क्रेडिट लिने, अनि नराम्रो चाहिँ म चिन्दिनँ भन्न त पाउनुहुन्न होइन। त्यसले गर्दाखेरि उहाँले छिमेकीको सम्बन्ध बिगार्नुभयो, देशमा आत्मीयता बिगारिदिनु भयो, तपाईँको हामी हामी बिचमा लडाइँ गराइदिनु भयो। त्यसले गर्दाखेरि उहाँले त्यो स्वचालित हतियार रहेछन् फलानु रहेछन् भनेर उहाँले त्यो चिजबाट भाग्न उम्कन पाउनुहुन्न। त्यो रहेछ भने उहाँले गृह मन्त्रालयले किन यो तपाईँको यसो स्वचालित तपाईँको हतियारहरूभित्र छिराएछ नभन्नु भएको? योभन्दा अगाडिको आन्दोलन हामीले देखाएको छौँ नि उहाँले कसरी आन्दोलन दबाउनु हुँदो रहेछ भनेर। त्यो दबाउने उहाँलाई अलिकति तपाईँको चाहिँ उहाँका विरुद्धमा र अलिकति तपाईँको राणाजी जस्तो हुनुहुन्छ उहाँ, हुन त राणाजीकै सर्कुलेटमा पर्नुभयो, आर्जु राणाकै सर्कुलेटमा उहाँ पर्नुभयो, किनभने उहाँ यसरी दबाउन चाहनुहुन्छ, उहाँ घाँटी नै निमोट्न चाहनुहुन्छ, उहाँका विरुद्धमा बोल्न पनि मिल्दैन र राज्यका निम्ति अलिकति जान्ने सुन्नेले बोलेको पनि उहाँ मान्नुहुन्न।
हजुर।
त्यसले गर्दाखेरि उहाँको यो दम्ब र घमण्ड हो। हेर्नुहोस्, यो घमण्ड उहाँको सिसाको घरमा बसे जस्तै हो, जुनसुकै दिन फुट्छ।
हजुर। अब तत्कालीन समयका गृहमन्त्रीले पनि तत्कालीन समयमा प्रधानमन्त्रीज्यूले र मैले गोली हान्ने आदेश दिएका थिएनौँ, बल प्रयोग गर्ने आदेश दिएका थिएनौँ, जे भएको छ दुखद भएको छ भन्ने हिसाबले उहाँले लामो समयपछि मुख खोल्नु भएको छ। यो गृहमन्त्रीको कुरा कसरी हेर्ने?
अब होइन
तत्कालीन समयको गृहमन्त्री रमेश लेखेको कुरालाई कसरी हेर्ने?
यो त उहाँले के भन्नुभयो भने त्यो दोष त सबै प्रहरीलाई लगाउन चाहनुभएको छ, उहाँले पाउनु न। जहिले पनि गृहमन्त्री नेपालमा अहिलेसम्म यही बिग्रेको हो। भोलि अहिलेको गृहमन्त्रीले कारवाही गर्न सक्नु भएन भने पुलिसले नगरे भने पाउनुहुन्छ र? पुलिस कसको मातातमा छ? अनि गृह मन्त्रालयमा गृह मन्त्रालयभन्दा ठुलो पोस्टमा अर्को को व्यक्ति छ? गृहमन्त्री रमेश लेखक बाहेक उहाँभन्दा पनि ठुलो पोस्ट के हो? अनि उहाँहरूको इच्छा थिएन भने त्यहाँ कारवाही गर्ने, त्यहाँ गोली हाने, एकैचोटि सबैतिर गोली हाने होइन नि त। अघि
तर उहाँ त बल प्रयोगको आदेश प्रधानमन्त्री र मैले दिएका थिएनौँ भन्दै हुनुहुन्छ।
होइन, उहाँले बल प्रयोग गर्न त्यो आदेश दिनुभएको थिएन। अघिल्लो दिन त्यत्रो जेनजीको घटना हुँदा प्रहरीलाई कहाँ सरुवा गर्नुभयो, कसलाई ल्याएर अनुसन्धान गर्नुभयो, कसको जागिर निलम्बन गर्नुभयो? त केही पनि नगर्ने, तपाईँको अझ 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 दबाउनुहोस्, अझ मार्नुहोस्, अझ यो गर्नुहोस् भने आदेश दिने, अनि त्यो आदेश चाहिँ प्रहरीले हुबहु पालना गरिसकेपछि चाहिँ आफू भाग्ने त भएन नि त। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भयो भने तपाईँको काम गर्ने कालो मकै खाने भालु भयो कि यो गेममा।
हजुर। सरकारले किन पक्राउ गर्न सकेन? आयोगको बाटो रोजिएको छ, आयोगले घरि प्रहरीलाई फिर्ता पठाएको छ, जाहेरी प्रहरीले खुट्टा कमाइराखेका छ, तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्ने सरकारले सकिराखेका छैन। यसमा कमजोरी कसको हो?
होइन, कमजोरी कसैको होइन, सरकारकै हो। सरकारले दह्रो खुट्टा टेकेर तपाईँको चाहिँ कटघरामा ल्याएर 2 दिन राम्रोसँग अनुसन्धान गरेर त्यो 2 दिनपछि के रिजल्ट आउँछ त्यो पछिको कुरा हो। त्यो रिजल्ट भने धेरै पछिको कुरा हो। उहाँले ल्याएर कारवाही गर्नुपर्छ। उहाँका विरुद्धमा पनि तपाईँको गृहबन्धुदेखि अरू विषयका घोटालाहरू पनि निस्केका छन्, यो विषयमा पनि छानबिन गर्नुपर्छ। दोषी हुनुहुन्न, उन्मुक्ति पाइहाल्नुहुन्छ, मुक्ति पाइहाल्नुहुन्छ, उहाँले कारवाही नै भोग्नु पर्दैन।
सरकारले खुट्टा कमाएर हो त यो उहाँहरूलाई पक्राउ गर्न नसकेको?
अब यो अहिलेको पालाले हो भने त सरकारले पुरै खुट्टा कमायो। यो खुट्टा कमाएर त मलाई लाग्दैन तपाईँको चाहिँ धेरै लामो सरकार जान्छ।
तर सुशीला कार्कीले चाह्यो भने त भट्टाचार्यलाई 5 दिनमा ठेगान लगाउन सकिन्छ भन्ने अन्तर्वार्ता दिने गर्नुहुन्थ्यो पहिला।
हो, उहाँले पनि यो दिनुभएको अन्तर्वार्ताको यो क्लिप चाहिँ एउटा के राम्रो भयो पनि यो अहिलेको आधुनिक जमानामा चाहिँ त्यो होइन भन्नुभयो भने त्यो क्लिप बाहिर आउँछ र उहाँले बोल्नुभएको, आफैले बोल्नुभएको, बोलाउन लगाइएको नि आफैले बोल्नुभएको कुरा चाहिँ हुबहु लागू गर्नु भएन भने मैले भने इतिहासमा सबभन्दा ठुलो कलङ्कको अक्षर उहाँलाई लेखिन्छ।
हजुर। अब माओवादी अध्यक्ष प्रचण्ड कुरा गरौँ। प्रचण्डले सार्वजनिक भएर सेनालाई दोष लगाउनु भएको छ, हामीलाई बचाउने सेनाले सिंहदरबार अदालत भने किन बचाउन सकेन भनेर माओवादी अध्यक्ष प्रचण्डले सेनालाई फेरि खेलाउने प्रयास किन गर्नुभयो?
होइन, अब उहाँले त्यो भनिरहनु भयो भने उहाँले चाहिँ त्यो कुरा किन बुझिदिनु भएन त? काङ्ग्रेस र एमाले सामाजिक सञ्जाल बन्द गरेपछिको तपाईँको सुरुवात त्यहाँबाट हो नि त, जीविको तपाईँको जीव त त्यहाँबाट रोपेको हो नि त। काङ्ग्रेस र एमाले तपाईँको सामाजिक सञ्जाल बन्द गर्दा त्यसको विरुद्धमा तपाईँको माओवादी अध्यक्ष प्रचण्डले गर्नुभयो के? घर घरमा आगो लगाउन सिकाउने, तपाईँको थुतेर मान्छे मार्न सिकाउने त उहाँहरूको हो नि त। त्यो तपाईँको ट्रेनिङ, त्यत्रो ट्रेनिङ प्राप्तले गर्नुभयो कि? उहाँले मुक्ति पाउँदै पाउनु पटक पटक प्रधानमन्त्री हुनुभएको छ। विकासका नाममा के गर्नुभयो? यो देशलाई भ्रष्टाचारी मुक्त गराउनु उहाँले के के गर्नुभयो? र यो देशमा सुन्दर व्यवस्था ल्याएपछि यो सुन्दर व्यवस्था र अघिल्लो व्यवस्था दाँच्दाखेरि कुन चाहिँ व्यवस्थाले बढी प्रगति गरेको छ भन्ने कुरा जनताले गजाको कटघरामा उहाँले उत्तर दिन सक्नुहुन्छ। उहाँ त्यो तागत हिम्मत छ प्रचण्डसँग?
यो देशमा आज जति पनि चिज सुहा भएको छ नि प्रचण्डका कारण भएको छ। र प्रचण्ड आफै खुलेआम भन्नु भएको छ म बाँचुन्जेली उथल पुथल गराइरहन्छु भनेर बोलिरहनु भएको छ। अनि उहाँलाई चाहिँ त्यो तागत, त्यस्तो उद्दण्ड जवाब, तपाईँको स्वभावको उद्दण्ड जवाफ दिनका लागि अझ यो समाजलाई प्रेरणा, तपाईँको उद्दण्ड गराउनका लागि तपाईँको प्रेरणा दिने मान्छे त उहाँ हो नि त। यसको उहाँले त्यो अब जस अथवा जस लिने कि नलिने? अनि उहाँले जहिले पनि म प्रधानमन्त्री बन्नका लागि यो व्यवस्था फालेर मैले फलानु व्यवस्था ल्याएँ भनेर आफू चाहिँ 20 चोटि प्रधानमन्त्री बन्ने, छोरीहरूलाई वरिपरि सेक्युरिटीको घेरामा घुमाउनको लागि मात्रै हो त यो व्यवस्था। अनि उहाँ मात्रै सधैँभरि अध्यक्ष बन्नु पनि अर्को मान्छे अध्यक्ष सोच्यो भने पार्टीबाट उहाँ निकालिदिने, फुत्त झ्यालबाट, ढोकाबाट नसके झ्यालबाट निकाल्ने। उहाँको यो सबभन्दा बढी रवैया प्रविधि भनेको चाहिँ उहाँको छ।
हजुर, तर उहाँले त म अब पार्टीको चाहिँ अध्यक्ष रहेन, संयोजक रहन्छु र म चाहिँ अब रिटायर्ड लाइफ बिताउँदिनँ, पार्टी प्रमुख नै भइरहनुपर्छ भन्ने पनि छैन भन्दै हुनुहुन्छ फेरि पार्टीभित्र।
अब छैन भनेदेखि उहाँले दिनु पऱ्यो नि त। धेरैचोटि भनेको छु उहाँको बारेमा, उहाँलाई त्यो उहाँ ठुलो परीक्षाको घडीमा हुनुहुन्छ। यदि उहाँलाई के पनि छैन भने जनार्दनले मागिरहनु भएको छ, वर्षमान पुनले माग्नु भएको छ, नारायण काजी तयारी हुनुहुन्छ, राम्रो मान्छे छानेर उहाँले दिएर त्यो हस्तान्तरण गर्नु भने त अरू पार्टीले पनि सिक्छन् नि त, हो उहाँ त डाइनामिक नेता हो, अरूभन्दा फरक हो भनेर कुरा गर्नुहुन्छ, डाइनामिक काम गर्नुहुन्छ। 2000 तपाईँको चाहिँ 1990 सालको 1970 सालको काम गरेर देखाउनुहुन्छ। अनि उहाँलाई कसले पत्याउँछ? भनाइ एउटा छ, गराइ अर्को छ उहाँको, होइन? त्यसले गर्दा उहाँले जति जे जे आर्जन गर्नुभयो त्यही गङ्गा दाहाल र रेणु दाहाललाई मात्रै गर्नुभयो, किनभने अरू त परिवार पनि रहेनन्, अब उहाँसँग परिवार पनि छैन। अब रेणु र गङ्गाका लागि उहाँले चाहिँ कति गर्ने त्यो दुईवटा पुत्रीको लागि? त्यसले गर्दा यो सबै आज यो धरातल यो अवस्था आइदिनमा प्रचण्डको धेरै ठुलो हात छ, हेर्नुहोस् होइन।
हजुर, यो आन्दोलनमा पनि, जेनजी आन्दोलनमा पनि प्रचण्डको ठुलो हात छ भनेर चर्चा गरिएको छ।
र
पूर्व एआइजी देवेन्द्र सुवेदीले एक अन्तर्वार्तामा माओवादी अध्यक्ष प्रचण्डको घरबाट आन्दोलन हुनुभन्दा 2 दिन अगाडि 2 ट्रक पैसा ओसारिएको थियो भनेर अन्तर्वार्ता दिएको विषयले अहिले सामाजिक सञ्जाल, राजनीतिक वृत्त, सामाजिक वृत्त तरङ्गित भएको छ। तपाईँले कसरी हेर्नु भएको छ विषयलाई?
अब हेर्नुहोस्, अब होइन, अब एआइजीले किन त्यो भन्नुभयो भने उहाँ पनि अब त्यो पोस्टमा बसेर सबै कुरा देख्नु भएको हो, प्रचण्ड पनि चिन्नु भएको थियो होला, सबैलाई चिन्नु भएको थियो होला। उहाँले के आधारमा भन्नुभयो, उहाँसँग के छ त्यो प्रमाण, त्यो मलाई थाहा भएन। तर यो अवस्था आउँदा उहाँ विपक्षी दलको नेता हुनुहुन्थ्यो, अरू विपक्षी दलका नेताहरूको अभिगत के भयो देख्नुभयो, सरकारमै भएकाको पनि के गति भयो देख्नुभयो। उहाँ एक्लै सबैले सोधिरहेको प्रश्न, उहाँ एक्लै चाहिँ कसरी सेफ ल्यान्डिङ हुनुभयो त? उहाँले सेनाकै पनि खासै भन्नु भने तपाईँको सहयोग लिनुभएको देखिँदैन, उहाँ एक्लै सेफ ल्यान्डिङ कसरी
उहाँ त सेनालाई आक्षेप लगाउनु भएको छ उल्टै, हामीलाई बचाउने सेनाले किन सिंहदरबार अदालत बचाउन सकेन भन्दै हुनुहुन्छ।
हो? उहाँले नै पनि यो बुद्धि पुऱ्याएर आज जेनजीको आन्दोलन उहाँले किन रोक्न सक्नु भएन? सेनाले कति थोक गर्ने, मैले अघि भने सेना नभयो भने हामी बाँच्न सक्दैनौँ। तपाईँले याद गर्नुभएको छ सामाजिक सञ्जालमा हरेक मान्छे सेना आऊ देश बचाऊ भनेर लेखेको।
हो हो।
अनि जब सेनाले एउटा तपाईँको चाहिँ इन्भाइरोमेन्ट तपाईँको क्रिएट गर्यो, जब तपाईँको चाहिँ बाँच्न सक्ने हिँड्न सक्ने इन्भाइरोमेन्ट बनाइदियो, अनि ठुला कुरा गरेर अहिले तपाईँको सेनाको वरिपरि घेरामा बसेर अनि तपाईँको सेनालाई गाली गर्नु उहाँहरूले मिल्छ? अझै उहाँहरू सक्नुहुन्छ, त्यो तागत छ गाउँ गाउँमा तपाईँको बस्ती बस्तीमा डुल्न सक्ने, प्रचण्डको त्यो तागत छ एक्लै अब हिँड्न सक्ने। त्यसले गर्दाखेरि सेनालाई गल्ती देखाउनु, दोष देखाउनु भनेको चाहिँ तपाईँको विरोधको लागि विरोध मात्रै गर्नु हो। र सेनाले जति गर्यो, सेना थिएन भने सायद अब नेपाल झनै रहँदैन, रहँदैन थियो पनि रहँदैन पनि।
यसपालि सेनाले राम्रो काम गर्यो।
सेनाले अझै सेनाको भूमिका छ, अझै सेफ ल्यान्डिङ, अझै पनि आन्दोलनहरू हुन्छ भन्ने कुरा आइराखेको छ। त्यो आन्दोलनको स्वरूप कस्तो हुन्छ, 80को भन्दा बढी हो भनिरहेको छन्, 80को त ट्रायल हो, ट्रायलमा त्यो भयो भने अझै तपाईँको सुटिङैवाला हो भने के हुन्छ त? त्यसले गर्दा हामीले बुझ्न जरुरत छ। स्थिति भयावह छ। हेर्नुहोस्, नेपाल रहेन, हामी नेपाली रहने हो। नेपाल नरहे राजनीति कसरी गर्नुहुन्छ उहाँहरू, कुन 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 देशमा गएर राजनीति गर्नुहुन्छ? त्यसले गर्दा उहाँहरूले गर्नुभएको यो कलिको युग हो, उहाँहरूले गर्नुभएको अत्याचार अन्याय चाहिँ तपाईँको यही युगमा उहाँहरू आफैले साक्षात आफ्ना आँखाले देखेर भोगेर मात्रै यो संसारबाट बिदाई हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर एन्जिनाजी, अवस्था अन्यलपूर्ण देखिन्छ। गुन्डुबाट एमाले अध्यक्षले यो सुशीला कार्कीको सरकारलाई मान्दैनौँ भनेर भन्दै हुनुहुन्छ। यता माओवादी अध्यक्ष प्रचण्डले भने केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको हो। यत्रो घटना हुँदा पनि हिजो सरकारमा रहेका केपी ओलीको दलको घमण्ड अझै कम भएको छैन, अहङ्कार कम भएको छैन। उहाँहरूले हाउ भन्न सुहाउँदैन। उहाँलाई केपी ओलीले नै सिफारिस गरेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको भन्नुभएको छ। अब कसको कुरा विश्वास गर्ने
होइन, केपी ओलीले तपाईँको सिफारिस गरेर प्रधानमन्त्री हुनुभएको छ भन्ने कुराको चाहिँ म कुनै तुक मान्दिनँ। हेर्नुहोस्, होइन, उहाँले त जे पनि भन्नुहुन्छ, उहाँ पनि यस्तो तपाईँको चाहिँ पागलमा हुनुहुन्छ 1-1.5 वर्षदेखि धर्मै मान्दिनँ भन्नुहुन्थ्यो, इन्डियामा गएर तपाईँको महाकालेश्वर दर्शन गरेर आउनुभयो होइन।
र प्रचण्ड किन यसो भन्दै हुनुहुन्छ?
दसैँ भने क्या हो भनेर भन्नुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीले, जस्तै अहिले दसैँमा तपाईँको कस्तो राम्रो टिका लगाउनुहुन्छ। राजा महाराजाले मनाउने यो तपाईँको विवाह त्यस्तो गर्ने हो, हामीले त 5 रुपियाँको सिन्दुर हालेर बिहा गर्ने भन्नुहुन्थ्यो, नातिनीको बिहा 4 तारे होटलमा 10 दिन लगाएर गरेको देखिहाल्नु।
होइन? 10,000 भन्दा बढीको बिहा गर्यो भने कारवाही गर्थ्यो पहिला पहिला माओवादीले नै, अहिले 50 करोड 10 करोड खर्च गर्ने माओवादी आफै हुनुहुन्छ। एक व्यक्तिको लागि एक ठाउँमा मात्रै घर भनिएको थियो, अहिले 20 ठाउँ घर उहाँहरूले राख्नु भएको छ। उहाँले के भन्नुभयो होइन, उहाँले आरोपको लागि आरोप गर्नुभएको हो।
हजुर।
केपी शर्मा ओलीले पनि होइन त्यो तपाईँको त्यो उलिनको लागि, त्यो तपाईँको क्रेडिट लिनको, न केपीले न शेरबहादुरले न प्रचण्डले न कुनै दलले कुनै न यहाँको कुनै एउटा पावरफुल व्यक्तिले बनाएको सरकार हो। मात्र विशुद्ध जेएनजीको सिफारिसमा पत्याइएर सबै कुरा बुझेर, मैले अघि भने उहाँको क्राइटेरिया हेरेर कहिले पनि साँच्चै वास्तवमा विवादमा नपरेको व्यक्ति भनेर छाने मात्र
तर यो सरकार बन्नु पछाडि पश्चिमाहरूको हात छ, छिमेकी राष्ट्रहरूको अथवा विशेष गरी अमेरिकी चाहिँ लबीका मान्छेहरूको चाहिँ हात छ, त्यस्ता मान्छेहरू मन्त्रीमा आएका छन् भन्ने चर्चा आरोप छ।
होइन। त्यो त अब तपाईँको समाता फाउन्डेसन र बारबारा फाउन्डेसनको विषयमा नाम आएको भएर पनि हो एउटा। र अर्को कुरा चाहिँ हामी आफैले मौका दिने, यो फलानुबाट बनेको रहेछ, यो बारबारा फाउन्डेसनबाट छ, समाता फाउन्डेसनबाट छ भनेर उहाँहरू त्यो भन्न चाहिँ सक्ने लज्जाको विषय, उहाँलाई लाज नलाग्ने। अनि उहाँहरू चाहिँ घरिघरि मलाई बोलाइदियो, मलाई बोलाइदियो, भारत बोलाइदियो भनेर निम्तो पठाउनको लागि चाहिँ परराष्ट्र मन्त्री किन उहाँ पठाउने त, होइन? अनि मन्त्री कुनै पनि मन्त्री बन्नलाई भेटीपाती चढाउनु पर्ने, कुनै पनि तपाईँको पोस्ट आइजी बन्नलाई उहाँहरूलाई भेटीपाती चढाउनु पर्ने, उहाँहरूले बिगारे हो नि त यो सबै कुरा त। अनि जेएनजीले उहाँहरूको चाहिँ तपाईँ कायापलट हुने गरी, उहाँहरूको बाप आन्दोलनको पनि बाप हुन्छ नि, त्यो बाप हुने गरी देखाइदिनु भयो नि त जेएनजीहरूले। त्यही भएर त उहाँहरूको तपाईँको मुटुमा भूकम्प पराकम्पन आयो र भाग्नुभयो। नभए सजिलो स्थिति भए त उहाँहरू भाग्नु पर्दैन थियो नि, भागेर पनि कति दिनसम्म कहाँ हुनुहुन्छ कसरी पत्तो पार्नु। त्यो आन्दोलनको मेन तपाईँको सुशीला कार्की प्रधानमन्त्री नबनुन्जेलसम्म नेपालमा मेन आगो बलेको टाइममा उहाँहरू लुकेर बस्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि यो फुर्ती उहाँहरूले नदिए पनि हुन्छ। यो सरकार चाहिँ तपाईँको फलानाले बनाएको, विदेशी नियोगले बनाएको, फलाना बनाएको, उहाँहरूले संविधान कसका लागि ल्याउनु भएको? त्यही विदेशीको इसारामा ल्याउनु भएको होइन। नेपाललाई त मन पराएर नि यो संविधान, यो संविधानको त खोजी सुरु भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूले जे जे भने पनि न केपी शर्मा ओलीको बोलीमा तुक्छ, न शेरबहादुर देउवाको बोलीमा तुक्छ, न प्रचण्डको तुक्छ। अहिलेको तपाईँको वास्तविकता यतिखेरको अवस्थामा बरु मलाई शेरबहादुर देउवाको भूमिका राम्रो लाग्यो।
हजुर,
हामीलाई जनताले लखटे कुटे भनेपछि लज्जाको विषय भयो या के भयो, उहाँहरू त भूमिगत हुनुहुन्छ, सार्वजनिक हुनुभएको छ होइन।
हो, सार्वजनिक हुनुभएको छैन काङ्ग्रेसका सभापति। अब काङ्ग्रेस एमाले माओवादी के गर्ला? माओवादी अध्यक्ष प्रचण्ड म अध्यक्ष रहिन, संयोजक बन्छु, रिटायर्ड लाइफ बिताउँदिनँ, म चाहिँ काम गरिरहन्छु र पार्टी प्रमुख नै भइरहनुपर्छ भन्ने छैन भन्दै हुनुहुन्छ। एमाले अध्यक्ष जबसम्म सक्छु म नेतृत्व छाड्दिनँ भन्ने उहाँको दम्ब छ। काङ्ग्रेसका सभापति सार्वजनिक हुनुभएको छैन। अब यी पार्टीहरूको हरकत हेर्दाखेरिमा, एमाले अध्यक्षको हरकत हेर्दाखेरिमा यी पार्टीहरू के होलान्? अब काङ्ग्रेस, एमाले, माओवादी।
अब शेरबहादुर देउवाले त एउटा अध्यक्षता गरेर मिटिङ गर्नुभयो, कार्यवाहकको तपाईँको पूर्ण खड्काले दिनुभएको छ होइन।
हो, पूर्णबहादुर खड्कालाई दिनुभएको छ उहाँले।
महाधिवेशन टाइममै गर्ने पनि कोसिस गरिरहनु भएको छ। महाधिवेशनबाट नयाँ प्रतिनिधि छानिएर आउनुपर्छ भन्ने कुरामा नि उहाँ सहमत देखिनुभयो। प्रचण्ड र ओलीको त तपाईँको यस्तो एकतन्त्रे कि अरूलाई एकतन्त्रे भन्नुहुन्छ, आफू र आफ्नो छोरी आफ्नो परिवार बाहेक कोही पनि आगे पछि लाग्न चाहनुहुन्न। उहाँहरू दुइटा त पक्का पक्का तपाईँको कम्युनिस्टको पनि परिभाषै छैन, पराकाष्ठ कम्युनिस्टको परिभाषामा जान थाल्नुभयो। त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेसले कहिले कम्युनिस्ट जस्तो हुने कहिले को जस्तो हुने भएर आज काङ्ग्रेसको यो गति भयो। हेर्नुहोस् अधोगति, बिपीको धार मात्रै पक्रेको भए आज यो गति हुँदैन थियो, एमाले मदन भण्डारीको धार समाते भए आज यो गति हुँदैन थियो। त्यसले गर्दा उहाँहरूले पनि बाटो बिराउनु भएको हो। त्यो बाटो बिराउँदा आज देशले, उहाँहरूले मात्रै पनि देशले नै तपाईँको यो चोट बेहोर्नु पर्यो।
हजुर।
उहाँहरूले मात्रै बेहोर्दा त खासै केही असर पर्दैन थियो, तर देशैले बेहोर्यो। त्यसले गर्दाखेरि चाहिँ यहाँले भन्नुभएको जस्तो ठुलो समस्या र ठुलो खाडलका बिचमा हामी अहिले सामना गरिरहेका छौँ, जुधिरहेका छौँ। कसले लडाइँ जित्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्न भएको छ। यो सबै संसारले हेरिएको विषय नै यही हो।
हजुर। अब जेनजी आन्दोलन सुरुवातदेखि नै बालेन शाहको भूमिका र अहिलेसम्म आउँदाखेरिमा बालेन शाहको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ?
अब बालेन शाहलाई किन गाली गर्ने? उहाँ पनि एउटा काठमाडौँको मेयर हुनुभयो, अरूभन्दा अल्टरनेटिभ वेमा आउनुभयो, तपाईँको सोचेका व्यक्तिहरूभन्दा फरक व्यक्तित्व देखिनुभयो, पढालेखा व्यक्ति, नयाँले चान्स पाउनुपर्छ, जहिले पनि 80 वर्ष काटेकाले मात्रै तपाईँको चाहिँ चान्स पाउँछन् भन्ने कुरा होइन है भनेर पृथक देखाउनु भयो भने अब उहाँलाई अब हामीले गाली गरेर त्यो एउटै व्यक्तिलाई मात्रै गाली गरेर त्यहाँबाट यसलाई फाल्नुपर्छ, यही मान्छे गलत हो भन्न मिल्दैन। गलत चाहिँ दलहरूले गर्नुभएको हो। सामाजिक सञ्जाल आजको डेटमा त्यही सामाजिक सञ्जालले परिवार धानेको छ, त्यही सामाजिक सञ्जालले रेभेन्यू धानेको छ देशको, सामाजिक सञ्जालले नै तपाईँको एक आपसमा परिवारको दूरी घटाइदिएको छ। त्यस्तो सामाजिक सञ्जाल बन्द गरेर आफूहरू कोठामा सुत्न चाहने प्रधानमन्त्री, अनि यो देश के गरिरहेको बालेन शाहलाई चाहिँ अनि तपाईँको चाहिँ बालेन शाह चाहिँ यस्तो हो त्यस्तो, यसको क्रेज घट्यो उस्तो घट्यो भनेर खुसियाली मनाउनु त उहाँहरू दीपावली मनाउने, बालेन शाहलाई गाली गरेर उहाँहरूले त्यो बालेन शाहलाई मात्रै गाली गरेर उहाँहरूले चाहिँ अरू कुरा उपलब्धि पाउनुभयो त।
अनि बालेन शाहले सिंहदरबार र अदालतमा आगो लाग्दाखेरिमा किन दमकल पठाएनन् भन्ने आरोप थियो। उहाँले भिडियो सार्वजनिक गरेर दमकलले निभाएको भिडियो पनि देखाउनु भएको थियो र उहाँले हल्लाको पछाडि नलाग्न देशलाई एकताको खाँचो छ समेत भन्दै हुनुहुन्छ। बालेन शाहलाई कसरी हेर्ने? मान्छेहरूले बालेन शाहको भूमिकालाई लिएर बालेन शाहलाई पश्चिमाले प्रयोग गर्यो, बालेन शाह पश्चिमाबाट परिचालित पात्र हो, यस्ता किसिमको आरोप उहाँमाथि लगाइएको छ नि।
अब उहाँहरू पनि त पश्चिमाहरूबाट परिचालित हो नि त। एमसिसी पास गर्छु भन्ने संसदमा, कहिले एसपिपी पास गर्छु भन्ने, तपाईँको अन्तर्राष्ट्रिय स्तरमा झुक्काउने, उहाँहरूको बारेमा राम्रो आएको छ त सूचना। डोनाल्ड ट्रम्पले फ्रड हो भन्ने कुरा बोल्नु भएको छ, धर्मको नाममा नेपालमा पैसा गयो भन्नुभएको छ। यो अहिले हो तपाईँको भिडियो आर्काइभ्स। अनि उहाँहरूले चाहिँ ठग्न मिल्ने, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको ठग हुन मिल्ने। अनि बालेन शाहले चाहिँ तपाईँको के त्यस्तो नराम्रो काम गर्नुभयो? कोही व्यक्तिसँग उहाँहरूको भन्दा अङ्ग्रेजी पक्कै राम्रो छ नि त, होइन र? उहाँहरूको भन्दा हाउभाउ पक्कै राम्रो छ नि त, पढालेखा हुनुहुन्छ नि त, उहाँहरूलाई पो दोभाषे चाहिन्छ त। उहाँ त एक्लै गएर तपाईँको राजदूतसँग डिल गर्न सक्नुहुन्छ। अनि उहाँ एक्लै गएर भेट्यो भन्ने कुराले अथवा उसको कोही व्यक्तिसँग किप एन्ड टच, उहाँको व्यक्तित्वहरूभन्दा त विदेशीले त उहाँकै व्यक्तित्व, बालेन शाहकै व्यक्तित्व मन पराउँछ नि। त्यस्तो व्यक्तित्व मन पराएकै भएर चाहिँ बालेन फलाना चलाएछ फलाना चलाएछ भन्नु मिल्छ त।
तर बालेन शाहको भूमिका शङ्कास्पद देखियो भन्छ नि मान्छे।
अब एउटा होइन शङ्कास्पद,
उहाँ साइलेन्ट हुनुहुन्छ, यत्रो आन्दोलन भयो, यत्रो युवाहरू मरे, केही भन्नुहुन्न, अहिले पनि कुरा केही खोल्नुहुन्न, आन्दोलनको विषयमा, सरकार निर्माणको विषयमा उहाँले केही भन्नुभएको छैन। उहाँको भूमिकाप्रति रहेर शङ्का छ भन्ने जो विश्लेषक बुद्धिजीवी भन्छन्, तपाईँ के भन्नुहुन्छ?
अब म चाहिँ बालेन शाहको विषयमा चाहिँ शङ्कास्पद किन भन्दिनँ भने दलहरूको भूमिका भयङ्कर शङ्कास्पद छ अहिले पनि। उहाँहरू के चाहिरहनु भएको छ भन्ने कुरा ठुलो प्रश्न छ। अब बालेन शाह त तपाईँको त क्राइटेरियाको हिसाबले एउटा मेयर त हो, अनि उहाँको अधिकार, क्षेत्र अधिकार के के हो त्यो भित्र पनि त पर्ला। उहाँले रोइलो गरेर रोइ कराइ गरेर पत्रकार सम्मेलनमा म पनि दुःखी छु मात्रै भन्नु नै ठुलो कुरा हो त, मौनता पनि त उत्तर हुन्छ नि। त्यसले गर्दा मलाई लाग्दैन उहाँ खुसी हुनुहुन्छ यो जेनजीको आन्दोलनमा मान्छे मरेका कारण, उहाँ तपाईँको खुसी हुनुहुन्छ यो देश बिग्रेका कारण, मलाई लाग्दैन उहाँ त्यस्तो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। र बालेन शाहलाई भूमिका शङ्कास्पद छ भन्नु भनेको चाहिँ दोषको लागि दोष, आरोपको लागि आरोप मात्र हो।
हजुर, जेनजी आन्दोलनपछि एन्जिनाजी देशमा राजसंस्थाको कुरा पनि चल्यो कि एक रात अगाडि त अब भोलि बिहान हामीले नेपालमा राजसंस्था पाउँछौँ भन्ने चर्चाहरू पनि चलिए। खैर, राजा ज्ञानेन्द्र शाहले दलहरूको सहमति भयो भने म राजा बन्न तयार छु भन्ने कुरा पनि आइरहेको छ। नेपालमा राजसंस्थाको औचित्य, अब हुने आन्दोलनबाट फेरि राजसंस्थाको चर्चा र बेला बेलामा भइरहने राजसंस्थाको चर्चा र नेपालमा आगामी दिनमा नेपालमा राजसंस्था पुनर्स्थापित हुने सम्भावना के देख्नु भएको छ यहाँले?
अब राजा भनेको त जनताको हेर्नुहोस् ठुलो एउटा तपाईँको चाहिँ विश्वासको पात्र हो, प्रतीक हो होइन। राजा चाहिँ कुनै एउटा दलले भन्दैमा खुर्र आइहाल्ने, अनि एउटा दलले नभन्दैमा नआउने, फलानु निकायले बोलायो भन्दैमा आउने हाल्ने हुँदैन। परिस्थिति हेरेर दलहरूकै सहमतिमा उहाँले तपाईँको चाहिँ आफ्नो अधिकार छोडेर जनताको नासो जनतालाई दिएर जानुभएको। कुनै एउटा व्यक्तिले कुनै एउटा दलले बोलाउँदैमा उहाँ आउनुहुन्न र आउन पनि मिल्दैन। जनताको सहमतिमा जनता नागरिक स्तरको पनि सहमति चाहिन्छ, दल स्तरको पनि सहमति भयो भने राजा फर्कनुहुन्छ र आउनुहुन्छ। नभए राजालाई के कुरा त्यस्तो आवश्यकता छ र उहाँहरूको जस्तो घर लौडी डुलेर अथवा कुनै पनि दूतावास धाएर चाहिँ उहाँ राजा बन्नुहुन्न। यति चाहिँ मैले पनि उहाँलाई चिनेको छु र पक्कै पनि उहाँले त्यो लोभ गर्नुहुन्न र गर्नुभएको पनि छैन। उहाँलाई भोलि यो देशले परिस्थितिले तपाईँको त्यस्तो बनाइदियो, युटर्न भयो। अस्तिको जस्तो हामीले के सोचेका छैनौँ, केपी शर्मा ओलीको दिन यो आउँछ सोचेका थिएनौँ, आर्जो दम्पतिको जीवनमा त्यो आउँछ हामीले कहिले सोचेका थिएनौँ। भोलिको दिनमा यो देशले, यो नागरिकले, जनताले फेरि राज परिवार र राजा खोज्यो भने पक्कै उहाँ आउनुहुन्छ। यो देशका निम्ति उहाँको धेरै ठुलो जिम्मेवारी छ होइन। अब तपाईँको हामी नै राजा बन्ने भनेर यो घरै पछि बन्नुभएको राजाहरूले देश चलाउनुहुन्छ भने उहाँ ठुलो ठुलो हेरेर बसिरहनु भएको छ, उहाँले गर्नुभएको त केही पनि छैन।
तर अहिले कतै कतै बहसमा राजसंस्था बरु राजसंस्था नै ठिक हो कि राजसंस्था आउनुपर्छ भनेर प्रदर्शनहरू पनि सुरु हुन थालिसकेका छन्। नेपालमा राजसंस्थाको आवश्यकता चाहिँ के का लागि तपाईँले देख्नु भएको छ?
अब हेर्नुहोस्, अभिभावकत्व चाहिन्छ भन्ने कुरा त बुझिहाल्नुभयो होइन। अभिभावकत्व बिनाको देश कस्तो हुन्छ, कुनै पनि घरमा गार्जेन भएन भने त्यो घर कस्तो हुन्छ, कसैले कसैको रुल्स एन्ड रेगुलेसन मान्दैन। अब अहिले राजा किन आवश्यकता हो भने देशको अवस्था देखेर, यो देश जोगाएर उहाँको परिवारले विरासतले धानेर यो ठाउँसम्म ल्याइदिएको थियो, आज देशको अवस्था यो भयो। हिजो राजाको पालामा हामी जुनसुकै देशमा कतिवटा देशमा हामीलाई पासपोर्टमा भिजा चाहिँदैन थियो, धेरैजना दिग्गजहरूले भनेको सुनेको छु मैले। अहिले हामी कतिवटा राष्ट्रमा जानै नमिल्ने गरी हामी बन्देज भयौँ। राजा के को लागि आवश्यकता भन्दा हिजो राज परिवार र राजा हुँदा भएका कल कारखानाहरूले हाम्रो देशको नमुना थियो, त्यो नमुनालाई उहाँले मिल्काएर फालिदिनु भयो। आज भएका कल कारखानाको नाममा के पनि छैन हामीसँग होइन। रेमिट्यान्सले देश धानेको छ कि त घुसले देश धानेको छ, उहाँहरूलाई धानेको छ। त्यसले गर्दाखेरि यो तिन चारवटा चिजले गर्दाखेरि अरू विकासको क्रम भनेको त उहाँहरूले बनाउनु भएको होइन। बाटो समयले बनायो, मोबाइल समयले प्रविधिले आएको, गाडी समयको माग हो, बाइक समयको माग हो। यो अरू त उहाँहरूले केही पनि विकास गर्नु भएको छैन। बिजुली समयले ल्याएको, पढालेखा मान्छेलाई घर पहिलाको भन्दा तपाईँको चाहिँ तपाईँको शिक्षित वर्गको एउटा ग्रुपको रेसियो बढेको छ, किनभने त्यो चाहिँ तपाईँको चाहिँ समयको माग हो। तर त्योभन्दा बाहेक त राजतन्त्र हुँदाको समय र अहिलेको समय हेर्नुहोस् त कति नाजुक छ आज देशको अवस्था। हामी युक्रेन र सिरिया हुन आँट्यौँ, तपाईँको मच्योरै नभएको संविधान होइन र तपाईँको टिनेजर संविधानमै हामी 15-16 वर्षको संविधान तपाईँको प्र्याक्टिसमा आज हामी कहाँ पुग्न आँट्यौँ, झन् झन् हामी युक्रेन हुन आँटिसक्यौँ।
अब देशमा के होला? प्रधानमन्त्रीज्यू चुनाव हाम्रो म्यान्डेट हो, चुनाव फागुन 21मा भन्दै हुनुहुन्छ, निर्वाचन आयोग तयारी गर्दैछ, यहाँ हर्क साम्पाङले पार्टी खोल्ने कुरा छ, जेनजीहरू फेरि आन्दोलनमा आउँछु भन्दैछन्। देशको कार्यदिशा अब कसरी जाला, के देख्नु भएको छ यहाँले, कसरी जानुपर्छ?
अब म त हेर्नुहोस् एउटा व्यक्तिलाई भन्दिनँ, भर्खर साम्पाङले के भन्नुभयो, बालेनले के भन्नुभयो, रवि लामिछाने के भन्नुभयो भने हामी व्यक्तितिर लाग्नु भएन। देशको सेफ ल्यान्डिङ सबै मिलेर गर्नुभयो, सबै पक्ष मिल्यो सेफ ल्यान्डिङ हुन्छ, सबै पक्ष मिलेन देश अब तपाईँको सिरियाको बाटोमा छ, अफगानिस्तानको बाटोमा छ। यो मैले मात्र होइन,
सेफ ल्यान्डिङ के हो?
यो तपाईँको राजन भट्टराई, एमालेका राजन भट्टराईले पनि भनिसक्नुभयो देश अफगानिस्तानको बाटो भनेर। सेफ ल्यान्डिङ भनेको सर्वपक्षीय सरकार हुनु पर्यो, सबैलाई सुहाउँदो मानेको र संविधान खारेज गरेर प्रदेशको यो भारलाई फालेर नयाँ संविधान, यो संविधान त एक तत्काल त मानेकै थिएन, यो संविधानलाई च्यातेर फालेर नयाँ संविधान निर्माण गरेर अबको नयाँ तरिकाले राजनीतिक दिशा अगाडि बढ्नु पर्यो।
हजुर।
थोत्रा भएका चिजलाई जसले पनि फाल्छ, हेर्नुहोस् घरमा थोत्रा भएका सामान फालिन्छ, बाइक थोत्रो भएपछि नयाँ किनिन्छ, गाडी थोत्रो भएपछि नयाँ किनिन्छ, हरेक चिज थोत्रो भनेपछि त्यो फालिन्छ। थोत्रा हुनुभएका, बुढापाका हुनुभएका, तपाईँको अनुभव बटुल्नुभएका, यो देशलाई सिङ्गापुर बनाउनु भएका नेताहरू थप्पक्क घर बस्नुपर्छ र दुई चारवटा चिजहरूको क्राइटेरिया यो देशलाई आवश्यकता छ, त्यो क्राइटेरिया मिट भयो भने यो देश सुनमा सुन्दर हुन्छ। अझै पनि यही मैले अघि भनेको छु तपाईँलाई, थोत्रे भएका नेताहरू घर बस्नु पर्यो।
के के हो त्यो क्राइटेरियाहरू चाहिँ?
तपाईँको चाहिँ
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको हो देशलाई के?
होइन, सुन्नु न, त्यो माग भयो भने हुनसक्छ कि, मैले भने नि त्यो मागलाई कसरी रोक्दैन, तर अहिले त प्रत्यक्ष गर्न सक्ने अवस्थामा हामी छौँ त छैनौँ नि त। अहिले त तपाईँको भ्रष्टाचारी भन्दा पनि ठुलो थोत्रा भएका नेताहरू बिस्तारै तपाईँको आफू आफ्नो समावेशिता अथवा आफ्नो तपाईँको अनुभवका आधारले उहाँहरू चाहिँ एउटा सल्लाहकारको रूपमा बसेर उहाँहरू चाहिँ सेफ ल्यान्डिङका निम्ति, यो देश बचाउनका निम्ति उहाँहरू घर बस्नु पऱ्यो, बिदा हुनु पऱ्यो। पत्रकार सम्मेलन गरेर मैले यो गल्ती गरेँ भन्न पनि त हुन्छ, स्वीकार्नु पऱ्यो नि त, यो गल्ती गरेँ आजदेखि म राजनीतिक सन्यास लिन्छु भन्न मिल्छ नि। कतिजना राजनीतिक सन्यास लिएर विश्वमा आज रेकर्ड राख्नु भएको छ, उहाँहरू चाहिँ को त्यस्तो महामहिम हो, छुट्टै ग्रहबाट आउनुभएको, उहाँहरू त्यो लिनु पऱ्यो। अर्को सेफ ल्यान्डिङ भनेको सर्वपक्षीय रूपमा तपाईँको सरकार बन्नु पऱ्यो। फलानाको मात्रै सरकार भन्न पनि भएन, फलानाको मात्रै भन्न भएन, सर्वपक्षीय मान्य व्यक्ति एउटा तपाईँको सरकारको प्रतिनिधि पात्र भएर उनले चुनाव गराउनु पर्यो र त्यो चुनावबाट छानिएर आएका प्रतिनिधि पात्रले नयाँ संविधानसहित अब संसद भवन जल्यो, कस्तो संसद भवन बनाउने, त्यो संसद भवन जारी गरेर देशले निकास पाउँछ क्या, चाह्यो भने एकै वर्षमा हुन्छ होइन, नभए चाहिँ तपाईँको अब झन् खाडलमा फस्छ।
हजुर हजुर, हस्, समय र संवादको लागि धन्यवाद छ।
यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, धन्यवाद।